नमस्कार, स्वागत छ तपाईहरुलाई एसटी नेपालमा। आज चाहिँ हामी तपाईहरुलाई नेपालकै ठुलो मेलाहरू मध्ये लाग्ने माघे संक्रान्तिमा लाग्ने यो माइमेनी मेलाको दृश्य क्यामेरामा कैद गरेर देखाउँदैछौँ। यसपालिको मकर संक्रान्ति 2081 कस्तो भयो त सुरु युट्युब च्यानल एसटी नेपाल यदि सब्सक्राइब गर्न छुट्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी तपाईहरुलाई माइमेनी मेलामा भिडभाडदेखि लिएर रोटेपिङ अनि त्यहाँको व्यापार व्यवसायदेखि लिएर मनोरञ्जनका चिज अनि विभिन्न ठाउँका रमाइला दृश्यहरू क्यामेरामा कैद गर्दै हामी तपाईहरुलाई विभिन्न ठाउँहरू डुलाउँदै है देखाउँदै हामी अगाडि बढ्दैछौँ। तपाईहरुले हाम्रो भिडियोलाई चाहिँ पुरा हेरेर साथ दिनुहोला। यस्तो छ भिड है माइमेनी मेलाको। म तपाईहरुलाई अझै भिड देखाउँदैछु। म उहाँहरूलाई थोरै सोध्छु ल। हेलो हजुर, तपाईँहरूको कुन ठाउँ हो घर?
हाम्रो कचन कवल।
कचन कवल तलबाट आउनुभएको? कति भयो तपाईँहरूले यसरी बजाउनु भएको? यस्तो मिठो बजाउनु हुँदो रहेछ।
18 वर्ष जति भयो, उहाँहरूले 26 वर्ष जति भयो होला, यताले 40 वर्ष जति भयो बजाएको।
साह्रै मिठो बजाउनु हुँदो रहेछ तपाईँहरूले है। आज दिउँसभरि यहीँ बजाउनुहुन्छ? यस्तो मिठो बजाउँदै हुनुहुन्छ है तिनजना भएर। यहाँको रोनकै छुट्टै बनाउनु भएको छ उहाँहरूले। यतिखेर हामी माइमेनी मेलामा छौँ। तपाईँहरू देखिरहनु भएको छ माइमेनी मेला एकदम व्यस्त छ अहिले। र यतापट्टि अस्थायी रूपमा बाँसको पुल बनाइएको छ, जुन चाहिँ माथि ब्रिज अलिक व्यस्त हुन्छ, अलिक भिडभाड हुन्छ भनेर अस्थायी रूपमा बनाइएको हो है। तर पनि तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि माथि पुलमा चाहिँ गाडी एकदम त्यहाँनिर जाम भइरहेको छ। अब सुरक्षा व्यवस्थापन कसरी गरिरहनु भएको छ थाहा छैन, तर यसो देखिन्छ माथि जाम है। यता अस्थायी रूपमा बनाएको बाटो पनि छ। यहाँ चाहिँ त्यति गाह्रो भएको छैन, एकदम ठिकै छ, राम्रैसँग आवत जावत भइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामीलाई हेर्दै गर्नुहोला, माया गरिदिनु होला। Thank you.